नमस्कार साथीहरू, लोकसेवाको विभिन्न शीर्षकहरूमा भिडियो लिएर आउने क्रममा आज पनि पुनः उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी समसामयिक खण्डलाई चाहिँ छिनोफानो गर्नेछौँ, चिरफार गर्नेछौँ। यस सम्बन्धी पछिल्लो समयमा के कस्तो घटनाक्रमहरू घटेर यस सम्बन्धी हामीलाई सोध्न सक्ने प्रश्नहरू के के छन् र त्यसका उत्तरहरू कसरी हामीले दिने भन्ने विषयमा, दिने भन्दा पनि के छन् त्यसका उत्तरहरू भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। र च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हामीले आगामी दिनहरूमा निरन्तर रूपमा प्रस्तुत गर्ने भिडियोहरू यस सम्बन्धी सामग्री सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस् भन्ने हेतुका साथ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यति भन्दै लागौँ आजको विषयवस्तुतर्फ। ग्लोबल आइसिटी लिडरसिप फोरम 2025 को बारेमा सरसर्ती हेरौँ। आयोजक राष्ट्र चाहिँ दक्षिण कोरिया हो भने मिति चाहिँ कहिले भएको थियो? 2025 को नोभेम्बर 12 मा चाहिँ सम्पन्न भएको थियो। नेपालबाट जगदीश खरेल सहितको टोलीले के गरेको थियो त? सहभागी जनाएका थिए। त्यसैगरी सङ्घीय मामिला मन्त्रालयको इतिहासमै पहिलो पटक महिला सचिव बन्न सफल हुनुभएको छ को त? चन्द्रकला पौडेल। कहिले त? 2082 मङ्सिरको 8 गतेको मन्त्री परिषदको बैठकले र मङ्सिर 8 को अर्को मन्त्री परिषदको बैठकले अर्को निर्णय पनि गरेको थियो, जसमा चाहिँ 29औं मुख्य सचिवका रूपमा सुमन राज अर्याललाई चाहिँ नियुक्ति गर्ने निर्णय पनि गरेको थियो। त्यो क्वेसन पनि हेरौँला अहिले। त्यसै गरी अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको आयोजनामा एसिया तथा प्रशान्त क्षेत्रका लागि राष्ट्रिय सम्पर्क अधिकारीहरूको बैठक 2025 सम्पन्न भएको छ, हुँदैछ। कहिले त अथवा हुनेवाला छ भनौँ न त है, भइसकेको चाहिँ छैन नि त, त्यस कारणले यो चाहिँ बेजिङमा हुँदैछ 2025 को डिसेम्बर 1 देखि 5 सम्म। नेपालबाट चाहिँ विश्वबाबु बुढा सैनी सहितको टोली चाहिँ सहभागी हुँदैछ उक्त सम्मेलनमा। विश्व बाल दिवस 2025 को नारा के रहेको थियो? My day my right अथवा मेरो दिन मेरो अधिकार भन्ने पनि बुझ्न सक्नुहुनेछ। युएनओको प्रतिवेदन 2025 अनुसार चाहिँ विश्वको सबैभन्दा ठुलो 5 देशको क्रम रहेको छ। यसमा चाहिँ पहिला टोकियो जापान रहेको थियो है। अहिले चाहिँ यो नयाँ प्रतिवेदन अनुसार 2025 मा चाहिँ एकदम फरक भएको छ। फरक पनि पहिलोलाई चाहिँ तेस्रोमा पुग्न जान पुगेको छ। जकार्ता चाहिँ पहिलो स्थानमा छ, त्यसै गरी ढाका, त्यसै गरी टोकियो, नयाँ दिल्ली र साङ्घाई चीन गरी यो चाहिँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलोदेखि क्रमशः पाँचौँसम्मको सहरहरूको सूची हो यो चाहिँ, यसलाई पनि हेर्नुहोला। त्यसै गरी मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन् त भन्ने विषयमा चाहिँ फतिमा बोस। संस्करण चाहिँ 74औं संस्करण, आयोजक चाहिँ थाइल्यान्ड रहेको थियो भने उपविजेता को थिए त? परवितर सिंह चाहिँ उपविजेता भएका थिए। सदाको वर्ष झैँ यो वर्ष पनि 2082 को चाहिँ उद्योग दिवस मनाइएको छ। नारा चाहिँ औद्योगिक वातावरण दिगो अर्थतन्त्रको आधार भन्ने चाहिँ औद्योगिक वातावरण दिगो अर्थतन्त्रको आधार यो त्यो सालको अथवा कुन वर्षको चाहिँ नारा रहेको छ भनेर पनि आउन सक्छ, यसलाई चाहिँ ख्याल गर्नुहोला। कहिले चाहिँ हरेक वर्ष मङ्सिर 9 मा मनाइने उद्योग दिवस। यो चाहिँ कहिले त 1992 मा उद्योग परिषदको स्थापना पश्चात चाहिँ भएको थियो भनौँ न, त्यस पश्चात 93बाट लागू भएको थियो है। त्यसै गरी सुरक्षा दिवस 2082 पनि सम्पन्न मनाइएको छ। आठौँ सुरक्षा दिवस मङ्सिरको 11 गते। अर्को रहेको छ विश्व सूचाङ्क 2025 मा नेपालको अवस्था कुन सूचाङ्कमा कति स्थानमा पर्न सफल भएको छ भन्ने विषयमा हेरौँ। खुसी सूचाङ्कमा चाहिँ 92 स्थानमा, त्यसै गरी प्रेस स्वतन्त्रतामा चाहिँ 90 हो, यो चाहिँ नयाँ डाटा हो है। अनि त्यसपछि शान्तिमा चाहिँ शान्ति सूचाङ्कमा चाहिँ 76औं, भोकमरीमा चाहिँ 72औं, 76बाट 72औंमा हो। त्यसै गरी विश्व सूचाङ्क 2025मा हेरौँ, फेरि पनि भन्न चाहेँ मैले, खुसीमा चाहिँ 92औं, प्रेस स्वतन्त्रतामा 90औं, शान्तिमा 76औं, त्यसै गरी भोकमरीमा चाहिँ 72औं। यसलाई ख्याल गर्नुहोला। त्यसै गरी अर्को रहेको छ नेपालमा एआई सम्बन्धी व्यवस्था। स्वीकृत चाहिँ 2082 साउनको 26 गते, केन्द्रको स्थापना पहिले भइसकेको 2000 कार्तिकको 24 गते जगदीश खरेलद्वारा भएको। युएफए महिला युरो 2025 विजेता इङ्ल्यान्ड भने उपविजेता स्पेन रहेको छ। 98औं ओस्कार अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र एन्जिला, निर्देशक मिलन चाम्स रहेका थिए भने कहिले त 2026 मार्च 15मा अमेरिकामा हुन लागेको यस अवार्डमा नेपालकोबाट सेलेक्ट भएको चलचित्र एन्जिला। विश्व बैङ्कद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाली मुलुकको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भन्दाखेरि 2025मा चाहिँ 5.8%, त्यसै गरी 2026मा चाहिँ 6.1%। त्यसै गरी कफी दिवस 2082 मनाइएको छ मङ्सिरको 9 गते 2062बाट मनाउन थालिएको। कफीमा पाइने तत्त्व क्याफिन है। त्यसै गरी चाहिँ नेपालको कफीको लागि प्रसिद्ध चाहिँ गुल्मी थाहा छ होला तपाईहरुलाई। त्यसै गरी कोप 30 रहेको छ, कहिले त सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म सम्पन्न भयो। कहाँ त ब्राजिलको बेलेममा। मुख्य एजेन्डा चाहिँ के रहेको थियो? जीवाश्म इन्धनको खपतलाई विस्थापन रहेको थियो। नेपालबाट डाक्टर मदन प्रसाद परियारको नेतृत्वमा 9 सदस्यीय टोली प्रतिनिधित्व जनाएको थियो। कोप 1 चाहिँ कहिले त 1995 मार्च 28 देखि अप्रिल 21 सम्म जर्मनीको बर्लिनमा सम्पन्न भएको थियो भने कोप 31 चाहिँ कहिले हुनेवाला छ त सन् 2026मा अस्ट्रेलियामा सम्पन्न हुनेछ। G20को 20औं शिखर सम्मेलन 2025 को बारेमा हेरौँ। सन् 2025 नोभेम्बरको 22 र 23मा दक्षिण अफ्रिकामा सम्पन्न। अफ्रिकामा पहिलो पटक यो अफ्रिकामा चाहिँ। त्यसै गरी उक्त सम्मेलनलाई चाहिँ डोनाल्ड ट्रम्पले बहिष्कार गरेका थिए। डोनाल्ड ट्रम्पले बहिष्कार गरेको निम्नमध्ये कुन शिखर सम्मेलन रहेको थियो भनिसकेपछि यो पनि महत्त्वपूर्ण रहन सक्दछ। घोषणापत्रमा चाहिँ जलवायु, ऊर्जा स्थिरता, खनिज लगायतको विषयमा सम्झौता भएको थियो। अघि पनि भनेको थिएँ, नेपाल सरकारको 29औं मुख्य सचिव सुमनराज अर्याल 82 मङ्सिरको 8 गते बसेको मन्त्रिपरिषदको बैठकबाट मङ्सिरको 10 गतेबाट शपथ लिउने गरी नियुक्ति हुनुभएको थियो। 28औं मुख्य सचिवको रूपमा, माफ गर्नुहोला, 29औं मुख्य सचिवको रूपमा रहनु, 28औं मुख्य सचिवको रूपमा एकनारायण अर्याल उहाँको चाहिँ मङ्सिरको 9 गते कार्यकाल समाप्त हुने थियो। त्यसै गरी 29औं मुख्य सचिवको रूपमा सुमनराज अर्याल नियुक्ति हुनु भएको छ। विश्व शौचालय दिवस मनाइएको छ नोभेम्बर 19मा मनाइनेछ। नोभेम्बर 19मा। नारा sanitation in a changing world रहेको छ। त्यसै गरी नेपाल 2076 असोजको 13 गते खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको, यो पनि राखिहाले। नेपालको पहिलो मुख्य खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको जिल्ला चाहिँ कास्की हो भने अन्तिम चाहिँ को हो त, कुन जिल्ला हो त? भोजपुर रहेको छ। कवि सदानन्द अन्तर्राष्ट्रिय बज्जिका सेवा सम्मान पुरस्कार 2082 विजय यादवलाई प्रदान गरिएको छ, यो पनि जानिराख्नुहोस्। बेतन कर्णाली अर्धजलाशय युक्त जलविद्युत आयोजना विद्युत उत्पादन क्षमता चाहिँ 400 32 मेगाहर्ज। मिति 2082 मङ्सिर 3 गते चाहिँ यसको उद्घाटन भएको छ भनौँ। साथीहरू, आजको भिडियोमा यति नै गर्न चाहे र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको यो भिडियो हेरिसके पश्चात केही न केही ज्ञान प्राप्त गर्नुभयो भन्ने पूर्ण अपेक्षा छ र आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर आउनेछु र च्यानललाई सब्सक्राइब गरिराख्नु होला ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट बक्स खाली छ, गर्न नभुल्नुहोला कमेन्ट भन्दै बिदा भए। हस्, धन्यवाद।